हेलो एभ्रिवान, आजको भिडियोमा हामी न्युमेरिकल मेथडको unit 4 solution of system of linear algebraic इक्वेसनबाट चाहिँ इक्जाममा सोधेको प्रब्लम सोल्भ गर्न गइरहेका छौँ। र हाम्रो यो च्याप्टरबाट भनेको तपाईँको 15 देखि 20 मार्क्ससम्म चाहिँ कभर हुन्छ है त। एउटा च्याप्टरबाट 15 देखि 20 मार्क्सको कभर हुन्छ। र यहाँभन्दा यो आज हाम्रो चाहिँ पार्ट 2 हो है त, पार्ट 2 हो। पार्ट 1 मा चाहिँ हामीले एउटा न्युमेरिकल सोल्भ गरिसकेको छौँ र आज चाहिँ हामी पार्ट 2 मा छौँ। र पार्ट 2 मा पनि हामी एलयु डिकम्पोजिसन मेथडबाट चाहिँ सोल्भ गर्छौँ। र एलयु डिकम्पोजिसन मेथडलाई कहिलेकाहीँ फ्याक्टराइजेसन मेथड भन्छ। यसको दुईवटा मेथडहरू छ, हामीले डुलाइट एल्गोरिदम र क्राउट एल्गोरिदम। डुलाइट एल्गोरिदमबाट हामीले एउटा प्रब्लम सोल्भ गरिसकेको छौँ पार्ट 1 मा र आज चाहिँ हामी क्राउट मोडेलको इक्जाममा सोधेको प्रब्लम चाहिँ सोल्भ गर्न गइरहेका छौँ है त। यसको हामीले एल्गोरिदमहरू हेरिसकेको छौँ। डुलाइटलाई जसरी सोल्भ गरेको थियौँ क्राउडलाई पनि त्यसरी नै सोल्भ गर्ने हो। जस्ट लोअर ट्रायङ्गुलर म्याट्रिक्स र अप्पर ट्रायङ्गुलर म्याट्रिक्सलाई एज्युम गर्ने तरिका मात्र अलिकति फरक छ भनेर मैले भनेको थिएँ। र यसको हाम्रो जस्तै डुलाइटको एल्गोरिदम हेर्दाखेरि डुलाइटको एल्गोरिदम भन्दा पनि हाम्रो एल्गोरिदम दुइटैको लागि काम लाग्छ होइन, क्राउडको लागि पनि लास्टमा मात्र चेन्ज हुने हो होइन। जस्तै अब स्टेप 1 मा हामीले दिएको म्याट्रिक्सलाई एएक्स is equal to बीको फर्ममा लेख्छौँ होइन, यति भइहाल्यो। हामी न्युमेरिकल गर्छौँ अहिले, त्यसपछि यो फेरि क्लियर भइहाल्छ। त्यसपछि जुन ए भन्ने म्याट्रिक्स छ यो एलाई हामी फ्याक्टराइज गर्छौँ। फ्याक्टराइज गरिसकेपछि दुईवटा फ्याक्टर हुन्छ, L lower triangular matrix, upper triangular matrix. त्यसलाई फेरि मल्टिप्लिकेसन गऱ्यो भने ए आइ नै हाल्छ होइन। ल त्यसपछि हाम्रो फरवर्ड सब्सटिट्युसन ब्याकवर्ड सब्सटिट्युसनबाट भ्यालुहरू निकाल्छौँ। Find the matrix of the form LY is equal to B. एलको value निकाल्ने, किनभने एलको भ्यालु त यहाँ वाइको भ्यालु निकाल्ने, वाइको भ्यालु एलको भ्यालु अगाडि आइसकेको हुन्छ होइन, फ्याक्टराइज गरेर वाइको भ्यालु निकाल्ने। अब यो भनेको using forward substitution backward substitution use गरेर चाहिँ युएक्स is equal to Y गर्नुभयो भने वाइको भ्यालु भर्खर यहाँबाट आउँछ, युको भ्यालु हामीले निकालिसकेको हुन्छ, एक्सको भ्यालु आउँछ है त। अब हाम्रो क्राउट एल्गोरिदम हेर्दैछौँ भनेपछि एलको भ्यालु एजुम र युको भ्यालु एजुम गर्ने तरिका यति दुईवटा बुझ्नुभयो भने सक्यो क्या। यो बुझ्ने पनि होइन, तपाईँले यो सके याद गर्ने, नभए घोक्ने, नभए अब कसरी बुझ्ने होइन। यो चाहिँ जस्ताको त्यस्तै हुनु पऱ्यो है। एलको भ्यालु एलको लागि यही हुनु पऱ्यो, युको लागि यही हुनु पऱ्यो क्या। एल भनेको लोवर ट्रायङ्गुलर म्याट्रिक्स भनेपछि जुन मेन डायगोनल छ, मेन डायगोनलभन्दा माथिपट्टिको एलिमेन्ट 0 हुनु पऱ्यो। अब मेन डायगोनलमा 1 1 यहाँ हुन पाएन, युमा चाहिँ अप्पर ट्रायङ्गुलर म्याट्रिक्समा मेन डायगोनल 1 हुन पायो होइन, तर यसमा 1 हुन पायो, यसमा 1 हुन पाएन क्या, कुनै एउटामा मात्र 1 1 हुन्छ क्या। जस्तै यसमा पनि हेर्दाखेरि लोवर ट्रायङ्गुलर म्याट्रिक्समा 1 1 थियो, अर्कोमा 1 1 थिएन। यसमा चाहिँ अब लोवर ट्रायङ्गुलर म्याट्रिक्समा 1 1 हुँदैन, अर्कोमा चाहिँ 1 1 हुन्छ। अब यता 1 1 हुँदैन भनिसकेपछि अरू अब 0 0 हुने चान्स नै छैन, मेन डायगोनलमा कहिले पनि 0 हुँदैन। 0 हुँदैन भनिसकेपछि अब एलकै फर्ममा हुने भयो, यो एलको फर्ममा मजाले लेख्न सकिहाल्यो। अब यसमा मेन डायगोनल 1 1 हुने भयो, मेन डायगोनलभन्दा तलपट्टिको एलिमेन्टहरू 0 हुने भयो होइन, मेन डायगोनलभन्दा तलपट्टिको एलिमेन्ट 0 हुने भयो भनिसकेपछि अप्पर ट्रायङ्गुलर हो नि त, तलपट्टिको 0 हुने भयो, लोवर ट्रायङ्गुलर हो त्यही भएर माथिपट्टिको 0 हुने भयो। त्यसपछि अब यो 1 1 भइसकेपछि यो 0 0, बाँकीको त अब युकै फर्ममा लेख्नु पऱ्यो, यो you 1 2 हुने भयो, किन यो you 1 1को पोजिसन यो हो क्या, त्यही भएर U 1 1 U 1 2 U 1 3, तर you 1 1को पोजिसन मेन डायगोनलमा 1 जाने भयो, तलपट्टि 0 हुने भयो है त। ल यति बुझ्यो भने अब हामी न्युमेरिकल सोल्भ गर्छौँ। ल यो चाहिँ हाम्रो इक्जाममै सोधेको छ, 2025 को स्प्रिङमा न्यू सिलेबस अनुसार 8 मार्क्समा सोधेको क्वेसन हो। यो क्राउडबाट चाहिँ एउटा क्वेसन चाहिँ लगभग तपाईँको सोधिरहेको छ है त। हाम्रो एलयु डिकम्पोजिसनमा एउटा डुलाइट हो, एउटा क्राउड हो, यो दुईवटा मध्ये पनि हाम्रो मेन इम्पोर्टेन्ट भनेको चाहिँ अझ क्राउडबाट सोधेको छ है त। फोरको एमा युजिङ the LU भनेको एलयु डिकम्पोजिसन मेथड भनेर सोधेको हो। Crout decomposition method solve the following system of equation भनेर हामीलाई इक्वेसन दिएको छ, तिनवटा इक्वेसन होइन, तिनवटा इक्वेसन दिएको छ। अब यसलाई सोल्भ गर्दाखेरि हामी स्टेप वाइज स्टेप सोल्भ गर्छौँ है त। सबैभन्दा पहिला हामीले के गर्ने, एएक्स is equal to बीको फर्ममा लेख्ने। ए भनेको के हो हेर्नु त, ए भनेको 4 -1 1 एउटा रोमा लेख्नु पर्यो होइन। त्यसपछि अब x one x two x थ्रीको फर्ममा दिएको छ है, यो पनि बुझ्नु होला है। यो भनेको एक्स वानको लागि हो, यो एक्स टूको लागि हो, यो एक्स थ्रीको लागि हो। अब एक्स वानको लागि यो हो भनिसकेपछि हेर्नु त 4, त्यसपछि -2, त्यसपछि अर्को इक्वेसनमा हेर्नु पऱ्यो -1, त्यसपछि यो एक्स टूको लागि हेरौँ। अब अहिले x one x two x थ्रीको फर्ममा छ, कहिलेकाहीँ एक्स why जेडको फर्ममा पनि हुनसक्छ, प्रब्लम छैन है त। यसमा चाहिँ अब के भनेको त -1, त्यसपछि अर्को एक्स टूमा हेरौँ, अब यो 6, त्यसपछि अर्कोलाई हेरौँ 1 1 है। अब त्यसपछि अर्को अब एक्स थ्रीको 1, यसमा पनि 1 छ, यसमा 7 छ, 7। त्यसपछि यो अब एक्स भनेको के हो, अननोन हाम्रो भेरिएबल भनेको x one x two x थ्रीको फर्ममा छ, अनि बी भनेको हाम्रो कन्सटेन्टहरू 9 7 9 6। यहाँ जसरी लेखेको छ त्यसै लेख्नु पऱ्यो है। यो सुरुको इक्वेसन हो नि त, यो सेकेन्ड इक्वेसन हो, यो थर्ड इक्वेसन हो भनेपछि फर्स्ट इक्वेसनको लागि यही लेख्नु पऱ्यो, सेकेन्डको लागि यही लेख्नु पऱ्यो। यो तलमाथि पऱ्यो भने पनि फेरि हाम्रो मिस्टेक हुन्छ है त। ल यति लेख्न त सकिहालिन्छ होइन, यो त सिम्पल कुरा भयो। अब त्यसपछि यसको अल्गोरिदममा जानु पऱ्यो। Since the order of A भन्ने म्याट्रिक्सको अर्डर जेनरली 3 बाई 3 हुन्छ भने हाम्रो जुन डिकम्पोज गर्दाखेरि आउने जुन म्याट्रिक्स हुन्छ नि लोवर ट्रायङ्गुलर र अप्पर ट्रायङ्गुलर, त्यसको अर्डर पनि 3 बाई 3 हुन्छ भनेर मान्छौँ हामी है। अब L U is equal to A हुने भयो होइन, किनभने यो एलाई नै हामीले फ्याक्टराइज गरेर बन्ने म्याट्रिक्स भनेको एल र यु हो भनेको थियौँ नि। भनेपछि एल र एललाई, यो एल र युलाई मल्टिप्लिकेसन गर्दाखेरि आखिरमा यही आउनु पऱ्यो नि त होइन, त्यही भएर यो इक्वेट गर्न मिल्यो। अब हामी के गर्दैछौँ, क्राउडको लागि हेर्दैछौँ भनिसकेपछि यु भन्ने म्याट्रिक्समा मेन डायगोनल 1 हुन्छ, तलपट्टि 0 हुने भइहाल्यो। यति यसको लागि 1 हुन्छ भन्ने बुझेपछि अरू यो आफै लेख्न सकिन्छ क्या, किन यसको लागि 1 हुन्छ, यसको लागि 1 हुँदैन, अब 1 हुँदैन, त्यसपछि 0 पनि हुँदैन। बाँकी रहेको लेख्नु भनेको त त्यही एलको फर्ममा लेख्नु पऱ्यो। अब एल वान वान, त्यसपछि यहाँ एल वान टू हुन्थ्यो, तर यो लोवर ट्रायङ्गुलर म्याट्रिक्समा के हुन्छ, मेन डायगोनलभन्दा माथिपट्टि 0 हुन्छ नि त, यति त बुझ्नु पऱ्यो। यो पनि 0, यो पनि 0। अब L two one, L two two, L two three हुन्थ्यो, तर यो मेन डायगोनल भनेको यो हो नि त, यहाँभन्दा उतापट्टि 0 हुने भयो, यो 0 भइहाल्यो। यसै गरी यो लेख्न सकियो। अब यो अप्पर ट्रायङ्गुलर म्याट्रिक्समा के हुन्छ, यो मेन डायगोनलभन्दा तलपट्टिको एलिमेन्ट 0 हुने भयो, त्यसपछि मेन डायगोनल 1 हुने भयो। अब बाँकी रहेको त यो लेख्न सकिहालिन्छ। त्यसपछि अब आयो मेन हाम्रो यो म्याट्रिक्सको मल्टिप्लिकेसन रुल। यो म्याट्रिक्सको मल्टिप्लिकेसन त हामीले जान्नु पऱ्यो होइन, यो सायद 9-10 को अप्सनल म्याथमा पनि परिसकेको कुरा हो यो है त। यो त सिम्पल कुरा हो, गर्न सकिहालिन्छ। बिर्सिनु भएको छैन भने छ भने पनि केही छैन। के गर्ने, फर्स्ट रो फर्स्ट कोलुमलाई मल्टिप्लाई गर्ने, यो फर्स्ट एलिमेन्ट हुन आउँछ। फर्स्ट रो सेकेन्ड कोलुमलाई मल्टिप्लाई गर्ने, फर्स्ट रोको सेकेन्ड एलिमेन्ट हुन आउँछ। फर्स्ट रो थर्ड कोलुमलाई मल्टिप्लाई गर्नुभयो भने फर्स्ट रोको थर्ड एलिमेन्ट हुन आउँछ है त। हेर्नु त अब कसरी गर्ने, यसले यसलाई प्लस यसले यसलाई प्लस यसले यसलाई गर्ने भनेपछि यो 0 0 छ भनेपछि एल वान वान मात्र भयो, एल वान वान। त्यसपछि अब यही रो अर्को कोलुम यसले यसलाई L one one U one two भयो नि। अब यसले यसलाई यसले यसलाई यो 0 0 छ लेख्नु राख्नु परेन। त्यसपछि अब यसले यसलाई यति हुने भयो, यसले यसलाई यसले यसलाई गर्दाखेरि यो 0 छ लेखिराख्नु परेन है त, यो यसरी आयो। त्यसपछि अब सेकेन्ड रोमा जाउँ, सेकेन्ड रो सेम तरिकाले फर्स्ट रो सेकेन्ड के अरे first column second column third column, second row यसले यसलाई यति भयो। अब यसले यसलाई यसले यसलाई गरेर राख्दा 0 भइहाल्यो। अब त्यसपछि अर्कोमा जाउँ, यसले यसलाई L two one U one two, अब यसले यसलाई L two two L two two, त्यसपछि अब यसले यसले यसलाई गर्दाखेरि 0 भइहाल्यो। अब अर्कोमा जाउँ है त, यसले यसलाई यसले यसलाई यसले यसलाई यति भयो। त्यसपछि अब थर्ड रो फर्स्ट कोलुम यसले यसलाई, त्यसपछि यहाँ 0 0 छ लेखिराख्नु परेन, यसले यसलाई यसले यसलाई हेर्नु त L three one U one two L three two L three two, यो 0 छ लेखिराख्नु परेन। अब यसले यसलाई यसले यसलाई यसले यसलाई सबै आउने भयो होइन, यति लेख्नुभयो भने यति आउने भयो, is equal to यो। अब करस्पोन्डिङ इलिमेन्टहरू त इक्वल गर्न पायो नि त होइन, यो is equal to यो हो भनिसकेपछि यो इलिमेन्ट is equal to यो, यो is equal to यो, यो is equal to यो त भन्न पाइहाल्यो नि होइन। अब यसै गरी हामीलाई कुन कुन आउँछ सुरुमा त्यही लेख्ने, जस्तै L one one is equal to direct 4 भन्न पायौँ, L two one is equal to minus two भन्न पायौँ, L three one is equal to direct minus one भन्न पायौँ, त्यसपछि L one one U one two is equal to यो भन्न पायो, यो is equal to यो भन्न पायो होइन। त्यसपछि यो is equal to यो is equal to यो, एउटा एउटा भ्यालुहरू निकाल्दै जाने, जुन जुन भ्यालुहरू सुरुमा आउँछ त्यो भ्यालु निकाल्दै जाने, त्यसपछि जुनमा एउटा अननोन हुन्छ त्योसँग इक्वल गरिदिने। जस्तै यसलाई इक्वल गर्नु पऱ्यो भने L two one U one three तिनवटा छ नि, तिनवटा मध्ये कुनै दुईवटा चाहिँ हामीले पहिला फाइन्ड आउट गरिसकेपछि त्यसपछि योसँग यो इक्वेट गर्ने क्या होइन, त्यसपछि एउटा मात्र अननोन हुन्छ आउँछ नि त, त्यसरी सबैलाई त्यसै गर्ने क्या। अब यसलाई योसँग इक्वेट गर्दै हुनुहुन्छ भने यसमा भएको कुनै दुईवटा एलिमेन्टहरू निकाल्ने, त्यसपछि इक्वेट गर्नुभयो भने थर्ड जुन अननोन छ त्यसको भ्यालु आइहाल्छ है। ल सुरुमा डाइरेक्ट हाम्रो जुन जुन भ्यालुहरू डाइरेक्ट लेख्न सकिन्छ त्यसलाई इक्वेट गरौँ। जस्तै L one one is equal to 4 लेख्न सकियो, अनि डाइरेक्ट अर्को कुन लेख्न सकियो, L two one is equal to minus two लेख्न सकियो, L three one is equal to 1 लेख्न सकियो, के अरे एल थ्री वान कहाँ छ, L three one is equal to minus one लेख्न सकियो है त, यो लेख्न सकियो। त्यसपछि L one one U one two is equal to minus one लेख्न सकियो होइन, यो माइनस वान। यसरी सबै भ्यालुहरू निकाल्न सक्नुहुन्छ है त, यसमा जहाँसम्म प्रब्लम हुँदैन है, यो भ्यालुहरू एकदम इजी तरिकाले आइहाल्छ। जस्तै अर्को हेरौँ त, जस्तै L two one U one three, L two one भनेको कता गयो, यता गयो होइन, U one three L two two U two three, यो भ्यालु अब योसँग कुन हो इक्वल टु गर्नुपर्ने, सेकेन्डको लास्ट भनेपछि यो भयो। यो इक्वल गर्दाखेरि एल टू वानको भ्यालु पहिला निकालिसक्नुहुन्छ तपाईँले, यहाँ आइसकेको हुन्छ एल के अरे, त्यसपछि you one three, you one थ्रीको value यहाँबाट आइसकेको हुन्छ, L two टूको भ्यालु यहाँबाट आइसकेको हुन्छ, त्यसपछि you two थ्रीको भ्यालु आउँछ नि त। त्यसरी you to थ्रीको भ्यालु यसरी आउने भयो। त्यसरी लास्टमा चाहिँ यो इक्वल गर्ने क्या, सबै भ्यालु आइसकेको हुन्छ, एल थ्री थ्री मात्र बच्छ नि त। एल थ्रीको भ्यालु यो इक्वल टु यो गर्नुहुन्छ, सबै भ्यालु आइसकेको हुन्छ, राख्नुहुन्छ L three three is equal to 155 divide by 22 भनेर आउने भयो है। एकदम इजी छ है, यसमा केही पनि गाह्रो छैन। इक्वल टु गर्ने, भ्यालुहरू निकाल्ने, त्यसपछि सबै भ्यालु आइसकेपछि त हाम्रो यो एल पनि आयो, यु पनि आयो, त्यसपछि हाम्रो फरवर्ड सब्सटिट्युसन र ब्याकवर्ड सब्सटिट्युसनबाट भ्यालु आउँछ। LY is equal to B forward substitution गर्छौँ, त्यसपछि हाम्रो UX is equal to Y backward substitution गर्छौँ, त्यसपछि भ्यालु आउँछ। एलको भ्यालु हेर्नु त, एलको यो हो नि त होइन, सबै अब यसको सबै भ्यालुहरू आइसकेको छ भनिसकेपछि राखौँ। यु भनेको यो हो, भ्यालुहरू आइसकेको छ राखौँ। त्यसपछि सोलुसनको लागि हामी के गर्छौँ, फरवर्ड सब्सटिट्युसन र ब्याकवर्ड सब्सटिट्युसन हेर्छौँ। फरवर्ड सब्सटिट्युसनको लागि LY is equal to B गर्छौँ। LY is equal to B, Y भनेको Y one, Y two, Y three भनेर मान्छौँ, यसकै भ्यालु निकाल्ने हो अहिले हामीले होइन, यसको भ्यालु निकाल्छौँ। यो किन बीको भ्यालु पनि थाहा छ, एलको भ्यालु भर्खरै निकालेको छौँ। हेर्नु त, एलको भ्यालु राखेँ मैले, वाइको भ्यालु राखेँ, बीको भ्यालु सुरुमा हामीलाई दिएको छ क्वेसनले नै होइन, यो बीको भ्यालु। अब फरवर्ड सब्सटिट्युसन भनेको के हो त, सुरुमा माथिबाट भ्यालुहरू आउँदै जान्छ भनेको हो क्या। यो भनेको आखिरमा four Y plus zero Y two plus zero Y three is equal to यो हो नि त होइन। अब यहाँबाट के भन्न सक्यो, four Y one is equal to सिधै सेभेन भयो क्या। अरू त यसले यसलाई, यसले यसलाई मल्टिप्लाई गर्दाखेरि त जिरो भइहाल्यो, माथिबाट भ्यालुहरू आउँदै जान्छ, त्यही भएर यसलाई फरवर्ड सब्सटिट्युसन भन्दैछौँ। Four Y one is equal to seven, Y वानको भ्यालु सेभेन बाई फोर आयो। त्यसपछि minus two Y one plus 11 by two Y two is equal to सिधै नाइन, is equal to सिधै नाइन गर्नुभयो भने वाइ वानको भ्यालु आइसकेको छ, यहाँ राखिदिनुहोस्, वाइ टूको भ्यालु आउने भयो 25 डिभाइड बाई 11 है त, वाइ टूको भ्यालु आयो। अब यसरी वाइ थ्रीको लागि minus Y one plus three by two four Y two plus 155 divide by 22 Y three is equal to minus six है त, माइनस सिक्स। अब सबै why one र वाइ टूको भ्यालु माथि फरवर्डबाट निकालिसकेको छ भने चाहिँ राखिदिनुहोस्, वाइ थ्रीको भ्यालु आउँछ minus 131 divide by 155। Forward सब्सटिट्युसनबाट वाइको भ्यालु आयो। अब हामी के गर्छौँ, ब्याकवर्ड सब्सटिट्युसनमा जान्छौँ। ब्याकवर्ड सब्सटिट्युसनको लागि के गर्ने, UX is equal to Y गर्ने है। यति मात्रै याद गर्नु है। फरवर्ड सब्सटिट्युसनको लागि यहाँसम्म निकाल्न केही पनि गाह्रो हुँदैन कि, यहाँसम्म हेर्दा केही गाह्रो छ त अहिलेसम्म। फ्याक्टराइज गऱ्यौँ, यसको यो यति हुन्छ एलिमेन्टहरू याद गऱ्यौँ होइन। त्यसपछि अब यो मल्टिप्लिकेसनको काम हो, मल्टिप्लिकेसन गरेर यो करस्पोन्डिङ एलिमेन्टहरू इक्वेट गर्दासम्म त केही प्रब्लमै हुँदैन होइन। अब यो क्यालकुलेसनमा तलमाथि पऱ्यो भने छुट्टै कुरा भयो, यहाँसम्म प्रब्लम हुँदैन कि। अब यसपछि आउने भनेको फरवर्ड र ब्याकवर्ड सब्सटिट्युसन। फरवर्डमा LY is equal to B भनेर याद गर्नुहोस्, एलको भ्यालु निकाले हुन्छ, वाइको value Y one, Y two, Y three भन्नुहुन्छ, बीको भ्यालु सुरुमा थाहा हुन्छ, वाइको भ्यालु आयो। त्यसपछि UX is equal to Y भनेर याद गर्नुहोस् ब्याकवर्ड सब्सटिट्युसनको लागि। You value निकालिसकेको हुन्छ भर्खरै होइन, युको भ्यालु निकालिसकेको छ, समस्या छैन। एक्सको भ्यालु भनेको X one, X two, X three, अहिले हाम्रो के को फर्ममा छ भन्दाखेरिमा X one, X two, X थ्रीको फर्ममा छ नि, यही एक्स हो क्या, कहिलेकाहीँ एक्स why Z पनि हुनसक्छ, यो राख्नुहुन्छ। त्यसपछि वाइ भनेको भर्खरै निकाले हुन्छ यहाँभन्दा माथि, Y one, Y two, Y three हो नि त वाइ भनेको त होइन त, वाइ भनेको Y one, Y two, Y three value निकाले हुन्छ। अब त ब्याकवर्ड सब्सटिट्युसनबाट डाइरेक्टली X one, X two, X थ्रीको value आउँछ। अब ब्याकवर्ड सब्सटिट्युसनबाट कसरी आउँछ, फरवर्ड सब्सटिट्युसनबाट माथिबाट भ्यालु आएको थियो होइन, अब ब्याकवर्ड सब्सटिट्युसनबाट तलबाट भ्यालु आउँछ क्या। जस्तै हेर्नु त, यसले यसलाई, यसले यसलाई, यसले यसलाई मल्टिप्लाई गर्नुहुन्छ। अब डाइरेक्ट सिधै तपाईँ भन्न सक्नुहुन्छ कि x three is equal to यति, x three is equal to यति। अब अर्को चाहिँ कसरी भन्न सक्नुहुन्छ, सिधै यो भनेको सेकेन्डवाला हो नि त, यो एक्स वानको लागि हो कि, यो एक्स वान, यो एक्स टू, यो एक्स थ्रीको लागि हो नि त। अब यो हेर्नु त, यो जिरो छ भनिसकेपछि सिधै X two plus three by 11 X three is equal to यो भन्नुहुन्छ क्या, X two plus three by 11 X three is equal to यो। अब यसको भ्यालु निकालिसकेको हुन्छ नि, एक्स थ्रीको त तलबाट आइसकेको हुन्छ ब्याकवर्डबाट, भ्यालु राखिदिनुहोस्, एक्स टूको भ्यालु आयो। त्यसपछि अब माथि X one minus one by four X two plus one by four X three is equal to seven by four राखिदिनुहोस्, 401 divide by 155 X वानको भ्यालु आयो है त। अब यसलाई कसरी लेख्न सक्नुहुन्छ, हाम्रो आन्सर नै यही हो क्या। तपाईँले अब यसलाई क्यालकुलेटरमा राख्नुभयो भने एक्स वान, एक्स टू, एक्स थ्रीको भ्यालु डाइरेक्ट यति नै आउँछ है। अब यसलाई सोल्युसन भेक्टर भनेर X is equal to X one, X two, X three is equal to यो सबै भ्यालुहरू राखिदिनुहोस्। त्यसपछि हाम्रो यो भनेकै हाम्रो लास्टमा फाइनल आन्सर हुने भयो है त। यो सोल्युसन भेक्टर भनेर यसरी लेख्न सकियो है त। यो हाम्रो क्राउट मोडेलबाट भयो, क्राउट एल्गोरिदमबाट भयो। यो क्वेसन एकदम इम्पोर्टेन्ट छ तपाईँलाई होइन, यो चाहिँ फ्रिक्वेन्टली सोधिरहेको छ। कहिलेकाहीँ अब तपाईँलाई अब अहिले हाम्रो X one, X two, X थ्रीको फर्ममा छ, कहिलेकाहीँ अब एक्स वाइ जेडको फर्ममा पनि हुनसक्छ, यु भी डब्लु यस्तो फर्ममा पनि हुनसक्छ। जस्तो फर्ममा भयो भने तपाईँले यति मात्र याद गर्नु है। के गर्ने, सुरुमा डिकम्पोज गर्ने हो अथवा फ्याक्टराइज गर्ने हो। फ्याक्टराइज गर्नको लागि तपाईँलाई यसको भ्यालु र यसको भ्यालु डाइरेक्ट यो हुन्छ भनेर याद गर्ने क्या अब है। तपाईँ के को एल्गोरिदम युज गर्नुहुन्छ, क्राउडको। क्राउडको लागि तपाईँलाई एलको लागि यो हुन्छ, युको लागि यो हुन्छ। डुलाइट गर्दै हुनुहुन्छ भने अर्कै हुन्छ क्या। डुलाइटको लागि 1 1 1 भन्ने कुरा चाहिँ यहाँ आउँछ है, यसमा आउँदैन है। अब क्राउडको लागि र डुलाइटको लागि यति फरक हो क्या। तपाईँले क्राउडको लागि यो याद गर्नुहुन्छ, डुलाइटको लागि अर्को याद गर्नुहुन्छ। त्यसपछि अरू सबै मेथड भनेको एउटै हो है त। अब तपाईँले यति याद गर्नु भएको छ भने अब यहाँबाट हाम्रो यो इलिमेन्टहरू निकाल्नुपर्ने छ। पहिला त यसको लागि मल्टिप्लिकेसन गर्नु पऱ्यो। तपाईँलाई यो मेट्रिक्सको मल्टिप्लिकेसन गर्न आइहाल्छ, इक्वेट गर्नुहुन्छ, सबै अननोन एलिमेन्टहरू आउँछ। फरवर्ड सब्स्टिट्युसन, ब्याकवर्ड सब्स्टिट्युसन त्यति मात्र त हो नि होइन। तिनवटा याद गरे पुग्दो रहेछ नि त हाम्रो main algorithm. LU is equal to A भन्ने तपाईँले पहिला यसलाई फ्याक्टराइज गर्नुपर्छ। यो फ्याक्टराइजेसन मेथड नै हो, फ्याक्टराइज गर्नै पऱ्यो होइन। LU is equal to A, एलको value याद गर्नुहोस्, युको भ्यालु याद गर्नुहोस्, इलिमेन्टहरू आयो। त्यसपछि फरवर्ड सब्स्टिट्युसनमा जानुहोस्, LY is equal to B भनिदिनुहोस्, एलको भ्यालु निकालिसकेको छ, बीको भ्यालु थाहा छ, वाइको भ्यालु आउँछ। त्यसपछि ब्याकवर्ड सब्स्टिट्युसनमा जानुहोस्, UX is equal to Y भन्नुहोस्, युको भ्यालु थाहा छ, एक्सको भ्यालु अननोन हो यसै गरी होइन, वाइको भ्यालु भर्खर निकाल्ने हुन्छ, त्यसपछि भ्यालुहरू आउँछ है त। केही पनि गाह्रो छैन क्या, यो अलिकति लेन्थी हुनसक्छ कहिलेकाहीँ। अब तपाईँको यहाँ गर्दा गर्दै थोरै कतै मिस्टेक भइदियो भने यो भ्यालु त चेन्ज आउन सक्छ नि त, फरक आउन सक्छ। यो भ्यालु फरक आउने बित्तिकै तपाईँको लास्टको आन्सर पनि फरक आउँछ होइन। यदि त्यस्तो फरक आउने खालको त्यस्तो फरक आइदियो भने तपाईँले क्यालकुलेट गर्नुहुन्छ नि त, डाइरेक्ट क्यालकुलेटरमा इक्वेसन हाल्नुभयो भने यो भ्यालु आउँछ होइन। यदि तपाईँको क्यालकुलेटरसँग यो मिलेन भने चाहिँ आन्सरमा चाहिँ क्यालकुलेटरको भ्यालु राखिदिनु होला है। यति चाहिँ गर्नु पऱ्यो। लास्टमा कहिलेकाहीँ गर्दा गर्दै पनि होइन कहिलेकाहीँ मिस्टेक भइदिन सक्छ क्या क्यालकुलेसनमा, यहाँ माथि कतै मिस्टेक भइहाल्यो भने यो भ्यालु सही आउँदैन, त्यही भएर क्यालकुलेटरको भ्यालु चाहिँ लास्टमा लेखिदिने है त। ल आजको लागि हामीले यति नै गर्छौँ। त्यसपछि हाम्रो अर्को छ हाम्रो पार्सियल पाइभोटिङ मेथड भन्ने पनि छ गस एलिमिनेसन मेथडमा, त्यहाँबाट पनि एक्जाममा सोधेको छ, हामी नेक्स्टमा त्यो प्रोब्लमहरू सोल्भ गर्छौँ है त। आजको लागि यति नै गर्छौँ। भिडियो कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। Thank you.